हाम्रो जेठुको आज अब युके जाने रे भन्ने हल्ला सुन्थ्यो त।
खै अब जाने भन्ने प्लान गरे हो।
हो?
हजुर।
आज हजुरको बिदाई भोज गुठमा।
गुठलाई।
होइन?
हजुर।
अनि आजको कार्यक्रम के के छ नि?
आज कार्यक्रम त्यही हो, यसो अलिअलि नाचगान कार्यक्रम राख्ने।
अनि यसो खानपिन?
खानपिन त्यही।
ल ठिक छ। के के काट्नु भएको नि?
काट्न त उही ब्रोइलर कुखुरा अहिले चलेको। कुखुरा, त्यही अचार सचार, रक्सी, जाँड है। त्यही हो।
ल ल।
रमाइलो गरौँ भनेर।
कहिले हो नि उड्ने?
27 गते।
नेपाली 27?
नेपाली 27।
ल ठिक छ। यी यहाँ चाहिँ खाजा। हाम्रो जेठुले चाहिँ
सेवन गरौँ साथीहरू।
उहाँ चाहिँ के अरे, हाम्रो भुवन दाइको भेनाजु है फेरि। यस्तो हिरो भएर आयो, भेनासँग युके जाने भनेर होला, छिटिक्क भनेर आयो।
भेना लाने बेलामा त्यसै गइहाल्छ।
त्यसै गइहाल्छ।
भेना युके लाग्यो भने सबै जाने हो।
म त यहीँ बसेर खाने हो।
साडु भाइको यहाँ प्रोग्राम छ अरे, त्यसमा झरेको।
दोहोरी त कहाँ, अनि बहिनीसँग दोहोरी खेल्छ त नि।
होइन, आज दोहोरी हाम्रो भेनाजीले खेल्नुहुन्छ। हाम्रो भेनाजी सपोर्ट।
सपोर्ट।
सबैजना सपोर्ट।
हामी
सपोर्ट।
म नि यहीँ बस्ने हो। ल, तिमी खान्नौ? यो कुखुरा। कति राम्रो भएर आयो बाबा।
खायो हुन्छ?
अचार खानु अलि।
सबै हाल्यो भने? सबै हाल्यो भने?
खाऊ, खाऊ।
ए, ओ बबाल। होइन, त्यो त युके जाने लहरेले दिनु पऱ्यो नि त। होइन त?
पऱ्यो, पऱ्यो।
अब फान्द्रे भेना गीत सुन्न पाएन यार। ए, फान्द्रे जेठुको।
होइन, आज भेनाले गाउने हो नि त दोहोरी।
होइन, अब के अब?
ओ भेना, ल मेरो।
टिपिकल गाउँमा जाऊँ भनेको कहाँ पाटन जाऊँ भन्छ। घामतिर जाऊँ। सुर्खेत घामतिर जाऊँ।
पाटनबाट छिटै आउँछ भोलि फिक्स। भोलि म तिमीलाई त्यही भन्छु भनेर बिर्सिरहेको।
हो र?
भोलि 5 बजे माथि आऊ है।
ल, ल।
5 बजीतिर फिक्स गर्नलाई।
चार ठाउँमा हो।
तपाईँहरू किन आत्तियो कि खै जाँड? ल, यता चाहिँ मेरो त अगाडि चाहिँ। ल, अब नाच्नुपर्छ है। यता टक्क तयार छ। हजुर।
फेरि अलिक बरु निकालिदिनु पर्यो। हँ? ए, को को देख्दै देखेन भने बर्बाद हुन्छ।
ल है, बिस्तारै खाऊ। यो त नौछानि हुन्छ होला। अब यहाँ तयारी हुँदैछ। के अरे, युके लाउरे र प्रीति आले अरे नि त दोहोरी खेल्ने।
हो, हो। प्रीति आले। अब नाम परिवर्तन भयो क्या? प्रीति आले राखिदिनु।
सीता आले भन्नु नि फेरि।
मैले भने होइन, उता भित्र भनेको सुनेको मैले त। मैले भनेछु सीता माइजू हो भनेछु, होइन प्रीति आले हो भने आयो। हँ? होइन, होइन। अलिक मजाले खानु, क्यामेराले हेरेर आयो, यता यता लाहा।
भन्दै जाँड खाम, जाँड खाम भन्दै त अब भेनाजु त भेनाजु युके जानु लाग्यो भन्दै यसै खुसी छ नि।
मैले जाँड रक्सी सबै छोडिसकेँ है।
ए युके लाउरे कान्छाको घरैमा
ल हाम्रो युके लाउने च्याट्ट। ल ल ल ओ जेठु आएछ नि त मासु यार।
यो त ऊ मात्रै गरे, कास्टिङ देखाउनु न, कास्टिङ अब वडा सदस्य कति लाउँछ
खान्न यसले त मासु खान्न कि यसले त?
हामी ब्यास 14 केशवटार मगर गुट को तर्फबाट हाम्रो मगर गुटका सदस्य हाम्रो भोबहादुर आले, गिरबहादुर आले, हाम्रो यहाँ चाहिँ अब भोबहादुर आले पनि भनिन्छ।
हजुर, गिरबहादुर आले
बोलाउने नाम पनि भन्नु न,
र उहाँको चाहिँ आमाको घर, उहाँको चाहिँ उहाँ आमाको चार दाजुभाइ मध्येको कान्छा छोरा चाहिँ अब गिरबहादुर आले होइन, अब नाम भोबहादुर आलेको चाहिँ अब फान्द्रे कान्छा पनि भनिन्छ है, फान्द्रे कान्छा पनि भन्छ।
बोलाउने नाम पनि भन्नु क्या जेठु। अँ अँ हो त्यो बोलाउने नाम भन्नुपर्छ क्या टिपिकल।
अब उहाँको चाहिँ अब 2-4 दिनमा युके प्रस्थान गर्दै हुनुहुन्छ। त्यसैले उहाँको चाहिँ युके प्रस्थान अथवा युकेको बसाइको लागि हाम्रो गुटको तर्फबाट उहाँलाई विदाई स्वरूप आज चाहिँ हाम्रो गुटका सबै चाहिँ अब भेला भएर यहाँ सामान्य अब खाजासाजाको व्यवस्था पनि भइसकेको छ र खाजासाजा पश्चात हामी चाहिँ उहाँको विदाई स्वरूप एउटा चाहिँ विदाई स्वरूप शुभकामना गर्ने कार्यक्रम रहेको छ र हामीले उहाँलाई खादा र टिका लगाएर उहाँलाई चाहिँ विदाई कार्यक्रम गर्छौँ भने त्यस पश्चात हामीले यो क्षेत्रमा प्रचलित लोक एउटा चाहिँ दोहोरी को काम पनि हामी सुरु गर्छौँ र यो लोक दोहोरीको कार्यक्रम चाहिँ हाम्रो विदाई हुन लागिरहनु भएको हाम्रो चाहिँ गिरबहादुर आले फान्द्रे कान्छा मेन चाहिँ उहाँको चाहिँ गायन र अनि हाम्रो
केटी पनि दोहोरी अगाडि खिच्न खिच्नु पनि डरा डर खिच्नु हुन्छ।
सीताजीको चाहिँ अब जोडीको प्रस्तुति यहाँ रहनेछ। त्यसैले सबैजना यहाँ हुने बाहिर हुने सबैजनाले चाहिँ अब आज एउटा सानो चाहिँ भिडियो क्लिप पनि हुँदैछ र यो भिडियो क्लिपमा हाम्रो चाहिँ भुवन थापा युट्युबर र फलबहादुर थापा युट्युबर दुईजना युट्युबरले यहाँ फोटो लिँदै हुनुहुन्छ, भिडियो लिँदै हुनुहुन्छ र अब यो भिडियो देश विदेशसम्म पुग्नेछ र सबैले सुन्नुहोला। र यहाँ समाजसेवी आदरणीय हाम्रो हेम मामा पनि हुनुहुन्छ, उहाँ गायनमा साथ दिने र वाद्यवादन मादलमा हाम्रो चुडामणि भाइ, हाम्रो चाहिँ हाम्रो पुरानो हाम्रो काका हुनुहुन्छ ओबहादुर काका अनि टेकबहादुर, यहाँ चाहिँ हाम्रो पूर्व जनप्रतिनिधि हुनुहुन्छ हाम्रो मोहन कुमार थापा लगायत हाम्रो सबै गुटका साथीभाइहरू यहाँ भेला भएर अब हामी चाहिँ विदा गर्ने क्रममा रहेको छ। र विदा गर्नको लागि हाम्रो यसै गुटका तर्फबाट हाम्रो पूर्व गुट अध्यक्ष सरस्वती थापा र कोषाध्यक्ष सुकुमाया थापाले टिका र अनि खादा लगाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अलि
टिका लाग्ने, टिका लाग्ने र सबैले ताली बजाउनु है, ताली लाउने, ताली बजाउने। ल अब यो विदाई पश्चात हाम्रो यो मगरहरूको कल्चर झ्याउरे दोहोरी चाहिँ अब यहाँ गायन सुरु हुन्छ, कार्यक्रम सुरु हुन्छ र यो झ्याउरे दोहोरीमा प्रमुख गायकको भूमिका पुरुषको तर्फबाट हाम्रो विदाई हुन लाउनुभएका गिरबहादुर आले फान्द्रे कान्छाले नै गर्नुहुन्छ भने हाम्रै समूहका हाम्रो सीता नानीले चाहिँ यो दोहोरीको कार्यक्रममा अब उहाँ सवाल जवाफ गर्दै हुनुहुन्छ र उहाँहरूको बिचमा कस्तो सवाल जवाफ हुन्छ यो चाहिँ अब यहाँहरूले सबैले मूल्याङ्कन गरिदिनु हुनको लागि अनुरोध गर्दै अब भने अब यो कार्यक्रम सुरु गरिदिनु हुनको लागि अब पहिला त भाले नै बाँध्नु पर्यो।
ल यो बाहिरको लाइटवाला, बाहिरको लाइटवाला। अँ
त्यसैले अब हाम्रो कान्छा मामालाई नै यो सुरुवात गर्नको लागि म अनुरोध गर्छु।
नमस्कार मेरा युट्युबर साला ज्वाइँहरूलाई। म यो गुटमा बसेर चाहिँ एकदम सङ्घर्ष गरी गरी दुःख गरी गरी नेपालमा बसेर अब मेरो भाग्यले हो कि दुःख गर्ने लेख्या हो, विदेशतिर जाँदैछु।
अनि विदेशतिर जाने क्रममा चाहिँ मैले एउटा के लाग्यो भने दुःखै गर्न गए पनि जिन्दगीमा कसैले पनि जीवनमा आफूले कमाएर धनको कसैले पनि भकारी भर्दैन रहेछ, कसैले सम्पत्तिले केही गर्दैन रहेछ। समाजमा राखेको नामहरू, समाजमा राखेको चाहिँ आफ्नो इमानहरू चाहिँ सधैँ अमर रहने रहेछ भन्ने उसले चाहिँ मैले गुठलाई एउटा अनुरोध गरेको हुँदाखेरि आज चाहिँ म हजुरहरू समक्ष आएर यसरी चाहिँ अब परिश्रम गर्नु, दुःखै गर्न जाने भए पनि म यहाँदेखि यसरी सम्मान साथ बिदाई हुन पाउँदा धेरै खुसी लागेको छ। म चाहिँ एकदम खुसी साथ आजको यसमा चाहिँ मेरो युट्युबर मेरो साला ज्वाइँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आज कार्यक्रम गर्न सुरु गर्छु है। नमस्कार।
ल त।
गीत निकाल्ने चाहिँ अब निकाल्ने कि दिदीले निकाल्ने?
पहिलो चरण सरस्वती मातालाई, सरस्वती मातालाई, पञ्चै खाला बसन्ती आजलाई फेरि।
गर्छु दर्शन यहाँ बस्ने सबैलाई।
दिदी भेट्दा खुसी छ म त, खुसी छ म त, आउनु नि सबैलाई स्वागत।
राम्रो नाच्दो रहेछ।
हुन्न भेट भनेर पिरा भनेर पिरा के छ समाचार दिदीको घरतिर।
राम्रो नाच्दो रहेछ त। उता बस, उता बस।
भान्जाहरू के गर्दैछन् त नि?
युकेमा
रहेछ, युकेमा रहेछ, हजुरलाई त आनन्द
भएछ।
तिम्रो घरको के छ त खबर?
लाइट बाल्नु पर्ला। भनिदिनु न। अनि यो बिचको पनि भन न। एउटै बल्ब हाल्नु।
धन कमाउन परदेश जाँदैछु।
किन बाबु हिँड्छौ टेन्सनले, हिँड्छौ टेन्सनले, फुके नारा नेपालको पेन्सनले।
बस।
ठुलै खर्च, यति पेन्सन नेपालमा के गर्छ?
जानु बस्नु। ल ल ल।
जान्छु भन्छ सस्त्याको ख्याल गारा।
खसा।
छन हो गाडी चलासी, हो गाडी चलासी, जानै पर्यो आमाले बोलासी।
घैया धान गोडेर, घैया धान गोडेर जान्छौ सानो दिदीलाई छोडेर फेरि।
ए 27 उड्ने 26मा जाँदैछु, 26मा जाँदैछु, त्यही भएर भेट्नलाई आउँदैछु।
जे भए नि खपनै पर्छ, खपनै पर्छ, जान्छौ तिमी घरमै त को गर्छ फेरि।
काम गर्न जानी हो, कान्छी बस्थे गरेर खानी हो।
मेरो के।
भनेर विधिलाई माइती पीडित भएको दिदीलाई फेरि।
हे पिर्ता दिदी मलाई नि भाछ, मलाई नि भाछ, छोडी जाँदा यति मन रहिरहेछ।
जाऊ जाऊ बाबु कहिले कसो मिलाएर फोन गर, मिलाएर फोन गर। जाऊ जाऊ बाबु स्वास्थ्यको ख्याल गर फेरि।
ए बसे दिदी अपरेसन गरेर, अपरेसन गरेर।
यसो।
हजुर।
उता कान्छा मलाई चिसो खान्छ खानु सोध त, के खान्छ उताका क्यारिन कान्छा मलाई सोध त।
पैसाको पत्ताले, पैसाको पत्ताले हुँदैन र आमाको भत्ताले फेरि।
चिया चले।
ढाँटानी आमा भत्ता चार भाइलाई माडानी।
ए ठिकै थियो खोरिया भाँडे नि, खोरिया भाँडे नि, खुसी छैनन् सबैलाई बाँडे नि भेरी।
ए सबै खुसी छन् सीता,
नतान्नु, अङ्कलले खिच्या के
खुसी छन् सीता, त्यसै भन्छन् दाजुभाइ मसित।
बाजेले खिच्या। चल्नुहुन्न।
दिदी बहिनीको जोडी क्या मिलेको छ ल, रबिना र खिनुको। अब आशा र सोनिन।
जान
आशा सिकु अब।
ल ल, नाचो नाचो नाचो।
कुरा लाएर आँचो लाएर
मुखीमा
उता दिदीलाई बाट, दिदीलाई, यता साउनीलाई।
दाजुभाइ मिलेरै पठाएको।
खेल्न लाग्यो हो।
ए खेल खेल हैन धेरै नै जाने छन्, धेरै नै जाने छन्, सोद्धाखेरि थाहा छैन भने छन्।
होइन होइन हो। गाउँको घरको कुरा कहाँ भन्छन् गाउँभरि।
ए खोला खाली पलायो निउरो त पलायो निउरो त, भाग्य चिट्टा फर्कियो तिम्रो त।
उमा उता नानीहरू आयो दुईजना।
ए हेर दिदी 27मा जानी हो, 27मा जानी हो, गएपछि सबैलाई तानी हो बेरी र कर्णाले।
ए बाध्य भयो दिदीलाई छोड्नलाई, दिदीलाई छोड्नलाई, को जान्छ त एयरपोर्टमा छोड्नलाई।
कोराले कर्मैको कोराले जान्छन् छोड्न मारा छोराले।
जेठो साइलो बिरामी परेछन्, बिरामी परेछन्, माइलो दाइलाई लैजाउन छोड्नलाई भेरी।
धर्मपत्नी छन् मेरो गोठालो, छन् मेरो गोठालो, माइलो दाइको आउँदैछ नि पालो।
धोबी लुगा धोबीले धुन्छ नि, धोबीले धुन्छ नि, सोधा दाइलाई के भन्नुहुन्छ नि।
लाइटै छैन झन्।
ए शुभ यात्रा भनी यात्रा गरे, यात्रा गरे, कागज पत्र मिलाउँदैछ अरे।
ए बालकैमा आएको थियो देखेर, आएको थियो देखेर, भाग्यमा त ल्याएकै हो लेखेर।
ए जाऊ जाऊ बाबु शुभ छ यात्रा, शुभ छ यात्रा, बानी जस्तै छ कहिले काहीँ ख्याल गर।
आयो।
ए दाइसँग म परदेश गए, म परदेश गए, हुन्छ भेट नजिकै हो भए।
राजा महाराज जुन ठाउँमा भए नि, जुन ठाउँमा गए नि, गाउन बिर्स्यौ जुन हालत भए नि फेरि।
राजा महाराज जुन ठाउँमा भए नि, जुन ठाउँमा गए नि, गाउन बिर्स्यौ जुन हालत भए नि।
यो गाउँमा पाएर, यो गाउँमा पाएर के भुल थेर
गएर।
पिपलु छायालाई, पिपलु छायालाई, नबिर्स्यौ भाइ अन्जुको मायालाई
ए मनैमा छ अन्जुलाई लान्छु, अन्जुलाई लान्छु, गएपछि यो गाउँलाई बनाउँछु बेरी।
यही बिदाइमा सम्झाछु फेरि, सम्झाछु फेरि, बिर्स्यौला नि पैसाको मुख हेरी बेरी।
ए धन बोकेर को छ र मर्नी, को छ र मर्नी, त्यही धनले गाउँ विकास गर्ने बेरी।
कति ठुलो रहेछ नि मन, रहेछ नि मन, अधुरो छ यही गुटको भवन बेरी।
विकास गर्नु छ गाउँको, गर्नु छ गाउँको, नाम तोक्यौ नि गुठाइको भवनको बेरी कर्णाले।
कुकुरले किन भिडियो गरेर?
यो गाउँको विकासमा छाप पर्यो बेरी
कतिमा फोन गर्ने? लगातार राम्रो छ। अलि यता, अलि यता, अलि यता। बस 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 नानी बस।
त्यसै मैले भनेको होइन नि, भनेको होइन नि, मर्नैलाई यो एम्बुलेन्स छैन नि फेरि र
ओइ तिमीहरू अलि यता, अलि यता बस त, अलि यता नाच त, अलि यता, अलि यता, अलि यता बस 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 नानी, एकछिन बस बस, एकछिन बस, अहिले नाच्ने यहाँ बस। अब राजनीतिक गफ आउनु लाग्यो। एक घन्टा भएपछि राख्ने भनेपछि, एक घन्टा भएपछि राख्ने भनेको।
उहाँ रोगी छन् मात्रै।
यहाँ चाहिँ पहिला नुगियो।
ल,
ल, ल।
हे दिदी, मै परदेश आउला छुट्टी दाइ लिएर भेटुन